नीलकण्ठ बहुमुखी क्याम्पसको 26औं स्थापना दिवसको अवसरमा धादिङ अस्पतालको प्राविधिक सहयोगमा पशुपति माध्यमिक विद्यालय नीलकण्ठ 12मा निशुल्क स्वास्थ्य शिविर सम्पन्न। 141 जना महिला र 70 जना पुरुष गरी जम्मा 211 जनाले गरे स्वास्थ्य परीक्षण।
नीलकण्ठ बहुमुखी क्याम्पस सामुदायिक क्याम्पस हो, विशेष समुदायकै एउटा महत्त्वपूर्ण अङ्ग हो।
कस्तो छ अलि नजिक।
उच्च शिक्षा प्रदान गर्ने धादिङ जिल्लाकै सबैभन्दा पहिलो र सबैभन्दा अत्यन्त उत्कृष्ट शैक्षिक संस्थाको रूपमा हामी दाबी पनि गरिरहेका छौँ। तर सामुदायिक क्याम्पस भइसकेपछि समुदायका हरेक गतिविधिहरूमा हाम्रो संलग्नता हुनु जरुरी छ, सासो हुनु जरुरी छ। हाम्रा समुदायमा बसेका मानिसहरू विशेष त चिकित्सा क्षेत्रसँग सम्बन्धित होस् वा अर्को सामाजिक विकाससँग सम्बन्धित होस् वा अन्य विषयहरूमा उहाँहरूसँगको हामी निकटता हुनु जरुरी छ। त्यसैले हामीले समुदायकोमा चाहिँ प्रत्येक वर्ष चाहिँ हामी समुदायमा लक्षित कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ। त्यो स्वास्थ्य शिविरको रूपमा पनि गरिरहेका हुन्छौँ, कहिले वृक्षारोपणको रूपमा गर्छौँ, कहिले सरसफाइको विषयमा ल्याउँछौँ, कहिले सचेतनाको विषयमा, जस्तो हामीले महिला सचेतनाको कुरा, जातीय भेदभाव, छुवाछुत जस्ता चाहिँ को चाहिँ विषयको अन्तको कुरा, त्यस बाल विवाहको अन्तका कुरा, यस्तो विषयमा हामी चाहिँ ग्रामीण क्षेत्रमा रहेको जहाँ चाहिँ त्यसको चाहिँ आवश्यकता छ त्यो ठाउँमा गएर गर्छौँ। र यो भूगोललाई हामीले छनौट गरेर यहाँका मानिसहरूमा प्रेसर, सुगर, अन्य सामान्य चाहिँ जुन हामी हरेक नेपालीहरूमा देखा पर्ने खालका रोगहरू हुन्छन्, त्यो सँगै दाँतसँग सम्बन्धित, आयुर्वेदसँग सम्बन्धित हामीले चाहिँ उपचार पद्धतिलाई चाहिँ गाउँ समुदायका मानिसहरूलाई हामीले सेवा प्रदान गर्नुपर्छ भनेर हामीले चाहिँ जिल्ला अस्पताल र आयुर्वेदिक अस्पतालसँग समन्वय गरेर यो कार्यक्रम गरिरहेको। यसको अर्थ चाहिँ के हो भने हामी समुदायको एउटा अङ्ग हौँ, हामी समुदायसँगै छौँ र समुदायसँगै हुनुपर्छ भन्ने एउटा चाहिँ हामीले एउटा चाहिँ प्रस्ताव चाहिँ यहाँ चाहिँ समुदायमा पेश गरेका हौँ।
स्वास्थ्य शिविर भन्ने बित्तिकै यहाँ रहनुभएका स्थानीय बसोबास गरेर बसिरहनुभएका जो चाहिँ स्वास्थ्यको पहुँचबाट अलिक परै बस्नुहुनुहुन्छ, जसले अब चाहिँ त्यहाँ अस्पताल गएर लाइन बसेर सेवा लिने कुरामा झन्झट मानिरहनु भएको छ, आफ्नै घर आँगनको छेउमा आउँदाखेरि चाहिँ यो सेवाबाट केही लाभ लिनुहुन्छ भन्ने हिसाबले पनि यो एकदम हाम्रो लागि त महत्त्वपूर्ण कार्यक्रम नै भयो।
हजुरको शुभ नाम?
बुद्धिमाया तामाङ।
बुद्धिमाया तामाङ। हजुरको घर चाहिँ कहाँ हो?
रुबी बेला।
रुबी भ्याली हो। कति भयो यहाँ बस्नु थाल्नु भएको?
अहिले त यहाँ आएर 3 वर्ष भयो।
3 वर्ष भयो। अहिले जचाउन आउनु भएको।
हजुर।
के छ समस्या चाहिँ हजुरको?
खुट्टा गहरा धोएर आएको।
खुट्टा दुखेर आउनु भयो। ल अब डाक्टर साहबहरू आउनु भएको, चेक गर्नु होला है त।
अवश्य।
को आउनु भएको साथी हजुरसँग?
छ।
हजुर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते, आराम छु। म यो पशुपति माध्यमिक विद्यालयको शिक्षक।
हजुर शिक्षक हुनुहुन्छ।
हजुर,
अनि हजुरलाई जस्तो नीलकण्ठ बहुमुखी क्याम्पसले यसरी हजुरको स्कुलमा चाहिँ यसरी प्राविधिक टिमसँग डाक्टर साहब ल्याउँदा कस्तो लागिरहेको सर?
यो एउटा सामाजिक कार्य हो। यसले चाहिँ सबै अभिभावकहरूको सेवा उपलब्ध गराउनुका साथै विद्यार्थी भाइ बहिनीलाई सामाजिक कामप्रति प्रेरित गर्ने हौसला दिन्छ। यो एकदम सकारात्मक काम हो।
हजुर
यसको लागि नीलकण्ठ बहुमुखी क्याम्पसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जस्तो यो सब हजुर हेरिरहँदाखेरि हजुरको त सबै विद्यार्थीको अभिभावकहरू हुनुहुन्छ, जस्तो विशेष गरी के के समस्या छन् हाम्रो गाउँमा चाहिँ अहिले?
हाम्रो विशेष गरी साना भाइ बहिनीहरूलाई दाँतसित सम्बन्धित होइन, दाँत कान सम्बन्धी, त्यसै गरी अभिभावकहरूलाई चाहिँ यो ग्यास्ट्रिक होइन, विभिन्न दमहरू यस्तै समस्या हो। अब यहाँबाट परीक्षण भएपछि डाक्टर साहबहरूको सुझाव अनुसार अन्य के अरे हस्पिटलमा चाहिँ रिफर गर्ने हाम्रो लक्ष्य हो।
रोग पत्ता लगाउने हो।
रोग पत्ता लगाउने, त्यसको लागि चाहिँ यसप्रति विशेष आभार व्यक्त गर्दै उनीहरूको स्वास्थ्य लाभको कामना गर्दछु।
हस् धन्यवाद सर। हस् हजुरको नाम चाहिँ?
तिमोस तामाङ।
हजुर घर चाहिँ माथि रुई भ्याली।
यता माथि माथि रुई भ्याली।
कति भयो हजुर यता बस्नु थाल्नु भएको चाहिँ?
यता अब अलि सानैमा आयो, धेरै वर्ष भयो, अब लगभग 9-10 वर्ष भयो।
9-10 वर्ष भइसक्यो।
हजुर
ए अनि हजुरलाई कस्तो लागिरहेछ यहाँ डाक्टर साहबहरूलाई यहाँ आएर जचाइरहेछ होइन, सबैजना बुवा मुवाहरूलाई जचाउनु कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो, एकदम। अब निःशुल्क जाँच गर्न पाइरह, जाँच गराउनु जचाउनु भएको एकदम, त्यसमा अब एकदम राम्रो भनौँ न।
हजुर
अब यसरी अब तल हस्पिटलमा गएको यसरी अब चाँडो पनि हुन्थेन होला, यसरी गर्दा त एकदम राम्रो, धेरै एकदम।
हजुर एकदम राम्रो छ।
उही क्याम्पसको वार्षिक उत्सवको अवसरमा यसभन्दा अगाडि वर्ष पनि ससा देउरालीमा चाहिँ निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेका थियौँ।
हजुर।
अहिले त्यही अवसर पारेर अहिले 26औंको वार्षिक उत्सवको अवसरमा चाहिँ हामीले पशुपति माबिमा चाहिँ यो नीलकण्ठ बाह्रमा जुन नीलकण्ठ बहुमुखी क्याम्पस र धादिङ अस्पतालको सहयोगमा चाहिँ र वडा कार्यालयको सहकार्यमा हामीले आयोजना गरेको छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ यो नसर्ने रोगको पहिचान हो। खास मुख्य गरी हामीले चाहिँ यहाँ मुख्य गरी प्रेसर हेर्ने अनि सुगर, ब्लड सुगर हेर्ने, त्यसै गरी बेस BMI भन्छ, जुन हाइट र वेटबाट निकाल्ने त्यो हेर्ने, अनि सामान्य दन्त परीक्षण र आयुर्वेदको सेवा लिएर आएछौँ। अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ यो भेगमा चाहिँ प्रेसरका बिरामीहरू, सुगरका बिरामीहरूको देखिरहेको छ, इन्सिडेन्ट्सहरू देखिरहेको छ। अब मुख्यतः यसले हामीले यो उपचार गर्दा चाहिँ अब पहिला रोग नलागेकाहरू पहिलोचोटि आइरहनु भएको छ, प्रेसर बढी देखिरहेको छ, त्यसै गरी सुगरको बिरामीहरू देखिरहेको छ। यसले चाहिँ पछि अब प्रेसर सुगरको दबाई खाइसकेपछि यसले हुने जुन मोर्बिडिटी मोर्टालिटी भन्छ, अब अरू यो यसले गर्ने असरहरू चाहिँ कम हुन्छ र नियमित रूपमा अथवा भनौँ न सुरुमै दबाई सुरु गर्न सकियो भने चाहिँ योबाट हुने हानि चाहिँ रोक्न सकिन्छ भन्ने हो हाम्रो।
एकदम राम्रो लागिरहेको छ। हाम्रो नीलकण्ठ बहुमुखी क्याम्पसले चाहिँ यस्ता कार्यक्रमहरू पहिला पनि गर्दै आइरहेको थियो। अहिले हामीले चाहिँ यो श्री पशुपति माध्यमिक विद्यालय दामगढे नीलकण्ठ 12मा चाहिँ यसरी कार्यक्रम गर्न पाउँदा, यहाँका मान्छेहरूलाई समेटेर यसरी स्वास्थ्य परीक्षण कार्यक्रम गराउन पाउँदा एकदमै हामी खुसी छौँ।
के भन्नुभयो डाक्टर साहबले? हजुर जचाउनु भयो?
जचाएँ। अब यो कम्मर दुखेको औषधि र अब सिट के अरे ग्यास्ट्रिकको
औषधि दियो। अनि के हो त्यो अबिरो भनेको के भएको गर्नुपर्छ भन्नुभयो?
त्यो अपरेसन गर्नुपर्छ।
के अपरेसन गरेर कहाँ जानुपर्छ भन्नुभयो?
अनि यहीँ धादिङमा आउनु भनेर फोनमा।
ए धादिङ आउनु भनेर धादिङ हस्पिटल आउनुभयो भनेपछि जानुहुन्छ अब। हस्, धन्यवाद। नमस्ते सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। साँचो खबर HD र विभिन्न मिडिया हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई। यतिखेर म नीलकण्ठ नगरपालिका वडा नम्बर 12 को पशुपति माध्यमिक विद्यालयको प्राङ्गणमा छु। देख्न सक्छौँ निकै अभिभावकहरू विद्यार्थीहरूको निकै भिड छ। आज के भइरहेको होला भन्ने कुरो कन्फ्युज होला तपाईँलाई। आज नीलकण्ठ बहुमुखी क्याम्पसको 26औं स्थापनाको दिवसको उपलक्ष्यमा चाहिँ उहाँहरूले चाहिँ आज निःशुल्क स्वास्थ्य शिविर गर्नुभएको छ। त्यसै गरी प्राविधिक सहयोगमा चाहिँ हामीलाई धादिङ हस्पिटलले सहयोग गरेको छ। पक्कै पनि दर्शक महानुभावहरू, यसरी चाहिँ क्याम्पसले आफ्नो स्थापना दिवसको अवसरमा यसरी सामाजिक काम गरिरहँदा यसरी चाहिँ यहाँका विभिन्न अभिभावकको यहाँका विद्यार्थीहरूसँग चाहिँ यसरी स्वास्थ्य शिविरहरू एउटा सामाजिक काम गरिरहँदाखेरि यसको औचित्य के छ र यसको गर्नुको मुख्य कारण के हो भन्ने विषयमा रहेर छोटो कुराकानी गर्न चाहन्छु। सर एकपल्ट यहाँ आइदिनु होला। सर नमस्ते, आराम हुन्छ सर?
नमस्ते।
यता हेरिदिनुहुन्छ।
आरामै।
जस्तो अहिले भर्खरै क्याम्पस प्रमुख पनि हुनुभयो, उहाँलाई हार्दिक बधाई। सुरुवाती चरणमा नै हजुरले सामाजिक कामलाई पहिलो प्राथमिकता दिनुभयो। क्याम्पसको स्थापना दिवसको अवसरमा यसरी चाहिँ पशुपति माविमा यसरी निःशुल्क स्वास्थ्य शिविर गरिरहनु भयो, यसको औचित्य चाहिँ के हो सर? कसरी यस्तो सोचायो?
नीलकण्ठ बहुमुखी क्याम्पस सामुदायिक क्याम्पस हो, विशेष समुदायकै एउटा महत्त्वपूर्ण अङ्ग हो।
अलि नजिक।
उच्च शिक्षा प्रदान गर्ने धादिङ जिल्लाकै सबैभन्दा पहिलो र सबैभन्दा अत्यन्त उत्कृष्ट शैक्षिक संस्थाको रूपमा हामी दाबी पनि गरिरहेका छौँ।
हजुर,
तर सामुदायिक क्याम्पस भइसकेपछि समुदायका हरेक गतिविधिहरूमा हाम्रो संलग्नता हुनु जरुरी छ, सासो हुनु जरुरी छ। हाम्रा समुदायमा बसेका मानिसहरू विशेष त चिकित्सा क्षेत्रसँग सम्बन्धित होस् वा अर्को सामाजिक विकाससँग सम्बन्धित होस् वा अन्य विषयहरूमा उहाँहरूसँगको हामी निकटता हुनु जरुरी छ। त्यसैले हामीले समुदायकोमा चाहिँ प्रत्येक वर्ष चाहिँ हामी समुदायमा लक्षित कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ। त्यो स्वास्थ्य शिविरको रूपमा पनि गरिरहेका हुन्छौँ, कहिले वृक्षारोपणको रूपमा गर्छौँ, कहिले सरसफाइको विषयमा ल्याउँछौँ, कहिले सचेतनाको विषयमा, जस्तो हामीले महिला सचेतनाको कुरा, जातीय भेदभाव छुवाछुत जस्ता चाहिँ को चाहिँ विषयको अन्तको कुरा, त्यस बाल विवाहको अन्तका कुरा, यस्तो विषयमा हामी चाहिँ ग्रामीण क्षेत्रमा रहेको जहाँ चाहिँ त्यसको चाहिँ आवश्यकता छ त्यो ठाउँमा गएर गर्छौँ। र यो भूगोललाई हामीले छनौट गरेर यहाँका मानिसहरूमा प्रेसर, सुगर, अन्य सामान्य चाहिँ जुन हामी हरेक नेपालीहरूमा देखा पर्ने खालका रोगहरू हुन्छन्, त्यो सँगै दाँतसँग सम्बन्धित, आयुर्वेदसँग सम्बन्धित हामीले चाहिँ उपचार पद्धतिलाई चाहिँ गाउँ समुदायका मानिसहरूलाई हामीले सेवा प्रदान गर्नुपर्छ भनेर हामीले चाहिँ जिल्ला अस्पताल र आयुर्वेदिक अस्पतालसँग समन्वय गरेर यो कार्यक्रम गरिरहेको। यसको अर्थ चाहिँ के हो भने हामी समुदायको एउटा अङ्ग हौँ, हामी समुदायसँगै छौँ र समुदायसँगै हुनुपर्छ भन्ने एउटा चाहिँ हामीले एउटा चाहिँ प्रस्ताव चाहिँ यहाँ चाहिँ समुदायमा पेश गरेका हौँ।
जस्तो हजुर सँगसँगै प्राविधिक टिमहरू पनि ल्याउनु भएको छ, निकै क्याम्पसका विद्यार्थीहरू पनि ल्याउनु भएको छ। पक्कै पनि विद्यार्थीहरूलाई पनि सामाजिक उत्तरदायित्व प्रदान गर्छ होइन यसले?
पक्कै पक्कै हामीले किताबको यो ज्ञान हामी चाहिँ उच्च शिक्षाको वा जुनसुकै शिक्षाको पनि गुणस्तर भन्ने कुरा प्रमाणपत्रमा मात्रै खोजेर हुँदैन, यसको चाहिँ व्यवहारमा खोजिनुपर्छ।
हो हो
हाम्रो त्यो एजुकेसन पढेका विद्यार्थी हुन् वा म्यानेजमेन्ट पढेका विद्यार्थी हुन् वा BSW पढेका वा कम्प्युटर पढेका विद्यार्थी हुन्, हामी यही विषय पढाइरहेका छौँ। ती विद्यार्थीहरूलाई यस्ता जनरल कुरा थाहा हुनुपर्छ र समुदायमा भएका मानिसहरूको अवस्थाको बारेमा थाहा हुनुपर्छ, उनीहरूको आवश्यकताको विषयमा थाहा हुनुपर्छ र उनीहरूलाई आवश्यक परेको सेवा प्रदान गर्ने विषयमा प्रत्यक्ष हामीले चाहिँ लाइभमा उहाँहरूलाई चाहिँ यस्तो व्यवहारिक रूपमा चाहिँ उहाँहरूलाई इन्भल्भ गराएर यो समाज चिनुन् र समाजप्रति मेरो भूमिका के हुन् भन्ने जानुन् भनेर हामी उहाँहरूलाई प्रत्येक कार्यक्रममा उहाँलाई संलग्न गर्छौँ।
हो
यसका धेरै कोअर्डिनेसनको पाठहरू स्वयं विद्यार्थीलाई नै हामीले जिम्मेवारी दिएका छौँ र उहाँहरूले नै गरिरहनु भएको छ। भोलिका दिनमा अन्य गतिविधिमा पनि यसै गरी संलग्न गराउँछौँ।
जस्तो जिल्लामा विभिन्न विद्यालयहरू छन्, जस्तो यही विद्यालयलाई नै हजुरले छान्नु कारण चाहिँ के हो सर?
हामी यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो चाहिँ विशेष गरी विद्यालय भन्दा पनि हामीले चाहिँ यो भूगोल छनौट गरेका हौँ र त्यसको लागि चाहिँ हामीले वडा र विद्यालयसँग कोअर्डिनेसन गरेका हौँ।
भूगोल छान्नु। हजुर।
यहाँ भूकम्पपछि नयाँ बस्ती विशेष गरी लेकबाट तामाङ समुदायका धेरै मानिसहरू यो नजिक आएर बस्नुभएको छ र केही वर्ष अगाडि मात्रै विभिन्न रोगका कारणबाट यहाँ समस्या भएको कुरा हामीले नै विभिन्न न्युजहरूमा हामीले सुनेका थियौँ र यही नजिकै कुमाल बस्ती पनि रहेको छ र विशेष गरी सरसफाइका हिसाबले, खानपिनका हिसाबले, विभिन्न यो वर्गीय हिसाबले पछाडि पारिएका समुदायमा सहज रूपमा चाहिँ हामीले चाहिँ स्वास्थ्य उपचारहरू प्राप्त गर्न सकिरहेका छैनौँ, सकिरहेका हुँदैनन्। जस्तो नजिकै सदरमुकाम भएर पनि त्यो बाटो वञ्चित भइरहेको हुँदा हामीले उहाँहरूकै घर आँगनमा गएर यो खालको सेवा दियौँ र आज चाहिँ यो हामीले नमुना हो। कुनै आज सुगर हेरिदिँदा, प्रेसर हेरिदिँदा वा आज चाहिँ निःशुल्क औषधि वितरण गरिदिँदा त्यो उहाँहरूलाई बानी लागोस्। केही समस्या भयो भने अस्पताल जानुपर्छ, यी नजिकै स्वास्थ्य संस्था छ, स्वास्थ्य संस्था जानुपर्छ, विद्यालयमै जस्तो यहाँ हाम्रो नर्सको व्यवस्था हुन्छ त्यहाँ गएर मैले चेक गर्नुपर्छ भने कम्तीमा पनि त्यो भाव चाहिँ उत्पन्न होस् र अरू समुदायमा पनि यसलाई त हामीले चाहिँ म्यासेजको रूपमा दिन खोजेको हौँ। अरू समुदायमा पनि यस्ता खालका कार्यक्रम आवश्यक छ। सही के हो, विशेष गरी शिक्षा भन्ने कुराको चेतना भन्ने कुरा चाहिँ हाम्रो स्वास्थ्य चेतनासँग पनि धेरै कुरा जोडिएको हुन्छ। मानिस स्वस्थ भयो भने मात्रै अरू काम गर्न सक्छ भन्ने चाहिँ एउटा खालको पाठ पनि सिकाउँ यो समुदायमा आएर भनेर हामीले यो विद्यालय रोजेका हौँ।
हजुरले यसरी गरिरहँदाखेरि यहाँ धेरै जनताहरू देखिरहेको छु, जनताहरूले चाहिँ कस्तो रेस्पोन्स दिइरहेको छ सर?
अनि मलाई थाहा छ, यो मैले हिजो पनि यहाँ कस्तो छ भनेर प्रहरसँग यहाँको वडाध्यक्षज्यूसँग मैले गरेको थिएँ। अत्यन्त उत्साहजनक छ। उहाँहरूले यो यस्तो खालको कार्यक्रम एकदम खोजिरहनु भएको थियो, एकदम सही समयमा हामीले गर्नुपर्छ, खोज्नुपर्छ भन्दा पनि तपाईँहरूले लिएर आउनुभयो भन्नुभएको छ। र विशेष त अहिले जुन यो बिहानैकै पहिलो चरणमै हामीले चाहिँ यो दर्जनौँ चाहिँ मानिसहरू यहाँ उपचारका लागि लाइनबद्ध भइरहँदा हाम्रो कार्यक्रम चाहिँ एकदम प्रभावकारी र छनौट भएको स्थान पनि एकदम राम्रो भएछ भन्ने आभास भएको छ। उहाँहरूको तपाईँले पनि बुझ्न सक्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब आगामी कार्यकाल के छ सर? अब अहिले सुरुवाती चरणमा यो गर्नुभयो, अब के के गर्दै जानुहुन्छ?
ठिक छ, यो चाहिँ विशेष गरी दैनिक पठन पाठन हुने विषयहरू एउटा विषय भयो। त्यसको गुणस्तरको विषयमा हामी अत्यन्त सचेत छौँ, सजग पनि छौँ। गुणस्तरीय शिक्षा हामीले प्रदान गर्नुपर्छ भन्नेमा हामी त्यो लागि पनि रहेका छौँ, त्यो प्रमाणित पनि हुँदै आएको छ। र विशेष गरी समुदाय लक्षित भएर यस्ता स्वास्थ्य संस्थासँग मिलेर स्वास्थ्य शिविर सञ्चालन गर्ने र विशेष गरी हामीले चाहिँ अत्यन्त कमजोर विद्यालयमा भएका विद्यालय, के अरे कमजोर चाहिँ हाम्रो चाहिँ नतिजा प्रकाशन भएको विद्यालयमा गएर हामीले त्यहाँका शिक्षक, त्यहाँका अभिभावक, त्यहाँका विद्यार्थीहरूलाई सचेत बनाउने, त्यहाँ चाहिँ नयाँ खालको चाहिँ तौर तरिका, विधि, प्रविधि र शैक्षिक सामग्रीहरू प्रयोग गरेर शिक्षण गर्न कसरी सकिन्छ भनेर हामी त्यस्ता समुदायमा गएर त्यहाँ विद्यालय छनौट गरेर, जस्तै अहिले हामीले चाहिँ ज्वालामुखी गाउँपालिकाको सुनखानी माध्यमिक विद्यालयमा यो कार्यक्रम चाहिँ लन्च गरिरहेछौँ। त्यहाँको विद्यालयका टिचरहरूलाई हामी ट्रेन गर्छौँ, त्यहाँको समुदायसँग बस्छौँ, कम्युनिटीसँग बस्छौँ, अनि त्यसका त्यहाँका विद्यार्थीहरूसँग बस्छौँ, एउटा रुटिन बनाउँछौँ, त्यो अनुसार चल्न भन्छौँ।
ए
हामीले एक वर्ष भयो त्यो गरेको। अहिले एक वर्षको बिचमा त्यहाँको एससीको रिजल्टलाई हेर्नुभयो भने तपाईँको 20-25% आएको, अहिले 70-80% भन्दा बढी चाहिँ रिजल्ट आएको छ। भनेपछि हामी त्यो अनुसारले अरू विद्यालयमा, अरू कम्युनिटीमा हामीले चाहिँ जस्तो खाल्टेमा गएर चाहिँ हामीले त्यहाँ चाहिँ विशेष गरी यो दलित समुदायमा भएको चाहिँ त्यो महिलाहरूमा हुने खालको एउटा समस्या, बाल विवाहको समस्या, छुवाछुतको समस्या, त्योसँग सम्बन्धित भएर त्यहाँ कार्यक्रम गऱ्यौँ। यसो चाहिँ आवश्यकताका आधारमा हामीले यो कार्यक्रम गरिरहेका हुन्छौँ र विद्यार्थीहरूलाई, विशेष गरी विद्यार्थीहरूलाई त्यसमा परिचालन गर्छौँ।
जस्तो अहिले देशैभरि क्याम्पसमा विद्यार्थीको सङ्ख्या न्यून भइरहँदा, घटिरहँदा, जस्तो यस्ता हाम्रा कार्यक्रमहरूले केही विद्यार्थीहरूको सङ्ख्या बढ्ने सम्भावना छ?
ठिक छ, होइन यस्तो छ। अब विद्यार्थीको समस्या अहिले ज्वलन्त राष्ट्रिय समस्याको रूपमा छ। विशेष त नेपालमै रोजगारी नहुँदा चाहिँ यस्तो खालको समस्या आइरहेको छ। किनभने त्रिभुवन विश्वविद्यालय रोज्नुपर्ने ठाउँमा त्रिभुवन चाहिँ एयरपोर्ट रोज्नेहरूको सङ्ख्या अत्याधिक छ। यो अर्को खालको पाटो हो। तर मैले पढेको शिक्षा व्यवहारिक शिक्षा होस्, मैले पढेको शिक्षाले चाहिँ मलाई गरिखाने शिक्षा होस् भन्ने त हरेक विद्यार्थीले चाहेको हुन्छ।
हो।
यस्ता खालको कार्यक्रमले विद्यार्थीले ओहो मैले पनि गएर सिक्नुपर्छ, मैले जान्नुपर्छ, मैले त्यहाँ जानु भनेको चाहिँ किताब मात्रै पढ्नु होइन रहेछ, मैले मार्कसिट मात्रै प्राप्त गर्नु, सर्टिफिकेट मात्रै लिने होइन रहेछ, मैले ज्ञान पनि लिन्छ, सिप पनि सिक्ने रहेछ, त्यहाँ त म जानुपर्छ भन्ने चाहिँ त्यो खालको मानसिकता हुन्छ। र जस्तो BSW पढ्नलाई काठमाडौँ जान खोजिरहेका विद्यार्थी, अनि त्यसपछि BBS एजुकेसनका प्रोग्रामहरूमा काठमाडौँ जान लागेका विद्यार्थीहरू होइन, यहाँ जस्तो पढाइ त अन्त हुँदो रहन्छ, उहाँ जाँदा त कुरा न शिक्षक चिनिन्छ, न कम्युनिटी चिनिन्छ, न क्याम्पसका अरू विद्यार्थी चिनिन्छ। त्यस्तो ठाउँमा भन्दा त नीलकण्ठ क्याम्पस धेरै राम्रो छ भनेर नीलकण्ठ क्याम्पसै पढ्ने विद्यार्थीहरूको सङ्ख्या छ। हुन त हामी कहाँ नि घटेको छ विद्यार्थी, 40-50 40-50को उसमा घटेको देखिन्छ, तर विद्यार्थीहरूमा चाहिँ हामीले सन्तुष्टि दिन सकेका छौँ भन्ने आभास चाहिँ भएको छ। अझै गर्नुपर्ने काम धेरै छ।
हस्, धन्यवाद हुन्छ समय दिनुभएको।
हस्, धन्यवाद।
हजुरको कार्यकाल सफल रहोस्, राम्रो होस्, धन्यवाद। ल, पक्कै पनि दर्शक महानुभावहरू, हामीले क्याम्पस प्रमुख हाम्रो डाक्टर मुरारी अधिकारी सरसँग रहेर केही कुराहरू गऱ्यौँ र यहाँको जस्तो यो कार्यक्रमको गरिरहँदा यहाँको वडा सरकार पनि हुनुहुन्छ, वडा सरकारले निकै सहयोग गरिरहनु भएको छ। वडा सरकार र क्याम्पसको समन्वयमा नै भइरहेको छ। सरसँग म एकछिन के के कुराहरू गर्न चाहन्छु, एकैछिन है सर। आउनुहोस्, हाम्रो नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष सर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, आरामै हुनुहुन्छ सर?
नमस्कार है, ठिक छ।
जस्तो नीलकण्ठ क्याम्पसले यसरी हजुरको वडामा पशुपति माध्यमिक विद्यालयमा यसरी निःशुल्क स्वास्थ्य शिविर गरिरहँदा कस्तो लागिरहेछ हजुरलाई?
यो अब एक त स्वास्थ्य शिविर भन्ने बित्तिकै यहाँ रहनुभएका स्थानीय बसोबास गरेर बसिरहनुभएका जो चाहिँ स्वास्थ्यको पहुँचबाट अलिक परै बस्नुहुनुहुन्छ, जसले अब चाहिँ त्यहाँ अस्पताल गएर लाइन बसेर सेवा लिने कुरामा झन्झट मानिरहनु भएको छ, आफ्नै घर आँगनको छेउमा आउँदाखेरि चाहिँ यो सेवाबाट केही लाभ लिनुहुन्छ भन्ने हिसाबले पनि यो एकदम हाम्रो लागि त महत्त्वपूर्ण कार्यक्रम नै भयो। किनभने यहाँका स्वास्थ्यसँग पहुँचबाट आफ्नो स्वास्थ्यसँग जानकार नहुने व्यक्तित्वहरूले यो सेवा लिँदै हुनुहुन्छ। यो सेवा लिइरहँदाखेरि चाहिँ उहाँहरूले भोलिका दिनमा आफूसँग भएका रोगहरूलाई, आफूसँग कस्तो किसिमका दीर्घकालीन रोग, अब यहाँ विभिन्न चाहिँ आज धादिङ जिल्लाको सिनियर डाक्टरको टिमबाटै चाहिँ यो परीक्षण भइरहँदाखेरि उहाँहरूले आफ्नो चाहिँ स्वास्थ्यमा कस्तो चाहिँ समस्या छ, अहिलेको पछिल्लो समयको स्वास्थ्यमा हामीले खानपानका विषयदेखि लिएर गएर हाम्रा दैनिकी शारीरिक व्यायामहरूका चाहिँ कमीका कारणले चाहिँ हामीलाई विभिन्न कम उमेरमै विभिन्न चाहिँ दीर्घकालीन रोगहरू लाग्ने कारणले पनि यस्ता शिविरहरू चलिरहँदा चाहिँ आफूसँग भएको रोगहरू कस्तो प्रकारको रोगहरू छ त्यसलाई चाहिँ आफ्नो स्वास्थ्यमा भोलि सुधार गर्नुपर्ने कुराहरूमा टेवा पुग्छ भन्ने मलाई लाग्छ। र जसरी नीलकण्ठ बहुमुखी क्याम्पसको आयोजनामा चाहिँ यहाँ अहिले आयुर्वेदिकदेखि लिएर गएर चाहिँ जिल्लाको अस्पताल, अब अहिलेको दाँतको पनि समस्या, विभिन्न खानपिनहरूबाट दाँत बेलैमा चाहिँ मानिसले त्यो दाँत गुमाउनु पर्ने त्यस्तो सेवाहरू दिइरहँदाखेरि चाहिँ हाम्रा यहाँ बस्नुभएको चाहिँ क्या जनताहरूले चाहिँ लिने सेवा सुविधामा चाहिँ म एकदम हर्षित छु। उहाँहरूले सेवा राम्रोसँग लिनुहोस्। यो कार्यक्रमले चाहिँ हामीलाई चाहिँ हाम्रो पहुँचभन्दा बाहिर पनि यो काम गर्न चाहिँ जुन बहुमुखी क्याम्पसले आज चाहिँ यो आफ्नो स्थापना कालमा चाहिँ हामीसँग सहकार्य गरेर जुन कार्य गर्नुभएको छ उहाँहरूलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु।
जस्तो हजुर स्थानीय सरकारको एउटा पाटो पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ। हजुरको वडामा विभिन्न, अघि सरले पनि भन्नुभयो, विभिन्न नजिकका छिमेकी वडाका गाउँपालिकाका व्यक्तिहरू आइरहँदा उहाँहरूको विशेष स्वास्थ्य शिविरलाई उहाँहरूलाई विशेष फोकस गरेर चाहिँ हामीले यहाँ कार्यक्रम आयोजना गरिरहनु भन्नुभएको छ। जस्तो उहाँहरूको लागि हजुरले वडाले के के गरिरहनु भएको छ, जस्तो विभिन्न किसिमका बिमाहरू पनि छन् होला होइन, अब कस्तो कस्तो समस्याहरू आइपरिरहेको छ उहाँहरूलाई?
हामी कहाँ यो एउटा समस्या भनेर त्यस्तो जटिल समस्या त होइन, तर हामी कहाँ एउटा कुरा चाहिँ जब 72 सालको भूकम्पपछि माथि रुबी भ्याली र चाहिँ गङ्गा जमुनाबाट चाहिँ पालिकाबाट चाहिँ बसोबास गर्ने समुदायको धेरै चाहिँ जनताहरू माथिबाट यहाँ झरेर यहाँ बस्नुभएको छ। उहाँहरू बस्दै यहाँ बसोबास गरिरहँदा यहाँको थायी बासिन्दा बसोबास बसाइसराएर उहाँहरू आउनुभएको छैन। कतिपय थोरै सङ्ख्यामा बसाइसराई गरेर आउनुभएको छ भने धेरै सङ्ख्या चाहिँ बसाइसराई गरेको अवस्था होइन। तर उहाँहरूको जीविकोपार्जन एकदम कठिन अवस्था नै छ। मैले बुझ्दाखेरि म यहाँ सरस्वती बुझिरहेको हुन्छु, किनभने हिजो भूकम्पमा सरकारले दिएको 2 लाख र घर बनाउन दिएको 3 लाखले मात्रै उहाँहरूले बसोबास गरिरहनु भएको छ। त्यो चाहिँ खर्चले नेपाल सरकारले जुन अनुदान दिएको थियो अनुदानबाटै उहाँहरूले चाहिँ घर बनाउनु भयो, बसोबास गर्नुभयो र पछिल्लो समय उहाँहरूको आर्थिक अवस्था अलिक कमजोर छ। किनभने हामी यहाँको लोकल स्थानीय बसोबास गर्ने जति हुनुहुन्छ उहाँहरूको 2-4 रोपनी जग्गा अब खेती किसान गरेर खानेहरूको हुनुहुन्छ भने उहाँहरूको त्यो अवस्था छैन। उहाँहरूको यो यस्तो स्वास्थ्य शिविरले त उहाँहरूलाई त अलिकति प्रभाव पार्ने भयो, किनभने उहाँहरू आउनुहुन्छ यस्तो स्वास्थ्य शिविरमा। हाम्रो यहाँ एउटा आधारभूत स्वास्थ्य केन्द्र पनि छ। मलाई लाग्छ नीलकण्ठ नगरपालिकाभित्रकै सबैभन्दा चलायमान आधारभूत स्वास्थ्य केन्द्र चाहिँ हाम्रो चलिरहेको छ। त्यो चाहिँ कारण के हो त भने उहाँ माथिबाट आउनुभएको जुन रुई भ्याली गङ्गा जमुनाबाट आउनुभएको मान्छेहरूले सेवा लिने कुराले चाहिँ हाम्रो यहाँ चाहिँ चलायमान बनेको छ। त्यो स्वास्थ्य शिविर, स्वास्थ्य संस्था, आधारभूत स्वास्थ्य केन्द्र पनि हाम्रो चलायमान बनेको छ। त्यस कारणले गर्दा पनि यस्ता शिविरहरूले उहाँहरूलाई चाहिँ बढी लक्षित गर्छ। र हाम्रो अर्को समुदाय हाम्रो कुमाल बस्ती पनि छ र जनजाति दलितको बस्ती पनि हामीसँग पर्याप्त मात्रामा भएको कारणले पनि हाम्रा खानपिनका कारण र हामीले फेरि रहनसहन र यो वातावरणीय कारणले पनि हाम्रा यस्ता शिविरहरूले हामीलाई चाहिँ अलिकति सदरमुकामबाट ठ्याक्कै नजिक छ, हाम्रो वडा जोडिएको छ, तर पनि हाम्रो चाहिँ सेवा लिने कुरामा चाहिँ हाम्रा चाहिँ यहाँ बसोबास गर्ने आदरणीय हाम्रा बुवा आमा दाजुभाइहरूले चाहिँ अलिक कम लिनुभएको कारणले यस्ता शिविरहरूले चाहिँ हामीलाई प्रभाव पार्ने गरेको छ।
जस्तो यो कार्यक्रम गरिरहँदा हजुरले कसरी समन्वय गर्नुभयो क्याम्पससँग, होइन? अरू अरू वडाहरूले पनि हजुरसँग सिक्न पर्ने कुराहरू के के छन्?
अब हामीसँग सिक्ने भन्दा पनि हामीले डाक्टर साहबहरूसँग यहाँभन्दा पहिला पनि धेरै यस्ता कार्यक्रमहरू हामीले विगतका समयमा पनि धेरै आयोजना गरिरहेका छौँ। हामी यो समानात्मक समन्वय गरेर गर्ने कार्यक्रमहरूमा, हामी साझेदारी अन्तर्गत गर्ने कार्यक्रमहरूमा हामी जहिले पनि समन्वय गरेका छौँ। हामीलाई विभिन्न ठाउँबाट साझेदारी समन्वय गरेर गर्ने कार्यक्रमहरूमा हामी अग्रसरता देखाउँछौँ, किनभने अहिले हामीले जे देखिरहेका छौँ त्यो हाम्रो अवस्था चिनारी गर्नलाई गाह्रो छ। हामीसँग पर्याप्त बजेट छैन। प्रष्ट भन्नुपर्दा हामी स्थानीय लेभलबाट पनि हजुरले अहिले भन्नुभयो जस्तो हामीले हाम्रो स्थानीय लेभलमै बिमाका कुराहरू अगाडि बढाएका हौँ। हामीलाई करोडौँ खर्च हुने कारणले हामी बिहा गर्न परेको अवस्था हामीसँग छ। हामीले कार्यपालिकामा यी विषयवस्तुमा जनताको स्वास्थ्यका कुरा, शिक्षाका कुरा, अहिले हामीले जसरी शिक्षामा चाहिँ 12 क्लाससम्म निःशुल्क गरेका थियौँ, स्वास्थ्यमा पनि त्यस्तै खाले एउटा कार्यक्रम लैजानुपर्छ भन्ने कन्सेप्ट हाम्रो थियो। तर हामीले बिमाको कार्यक्रम लैजाँदाखेरि कति मान्छेलाई कति सङ्ख्यामा चाहिँ बिमा कार्यक्रम गराउने, बिमाको चाहिँ कुरा कसरी गराउने, सबैको गराउँदाखेरि कति त्यसको भोल्युम चाहिँ आउँछ भनेर हामीले कार्यपालिकामा हाम्रो बोर्डमा मेयर साहब, उपमेयर साहब र अन्य कार्यपालिका हामी सदस्यहरू बसेर कुरा गर्दा पनि यसको भोल्युम ठुलो रहने भएर हामीसँग त्यो खर्च व्यवस्थापन नहुने कारणले पनि हामी बिहा गर्न बाध्य छौँ। अब अहिले चाहिँ समग्रमा चाहिँ केही मानिसहरूले बिमा नगर्नु भए पनि अहिले स्वास्थ्यको पहुँचका आधारमा स्वास्थ्यसँग लिने सुविधाका कारणले धेरै मानिसले बिमा गर्नुभएको छ। तर बिमाको कतिपय कुराहरू चाहिँ जिल्ला अस्पतालमा दिने सेवा सुविधामा हामी सन्तुष्ट छैनौँ। हाम्रा चाहिँ जनताले लिने सेवा सुविधा हामी सन्तुष्ट छैनौँ। त्यहाँ जाँदाखेरि झन्झटिलो बेहोर्नु परेको कुरो जनगुनासो हामीले सुनिरहेका छौँ। तर ती कुराहरूलाई व्यवस्थापन गर्नलाई हामीले अग्रसर भएर धेरैचोटि जिल्ला अस्पतालसँग र हाम्रा जो जो सरकारवाला निकायहरू छौँ, हामीले नगरपालिकासँग अस्पतालसँग पनि यस्ता विषयमा कुरा उठाइरहेका छौँ। र हामीले जुन सेवा चाहिँ स्वास्थ्यसँग शिक्षासँग यी आधारभूत चाहिँ कुराहरू छ, यसलाई चाहिँ हामीले अझ तपाईँहरूको मिडिया मार्फत र जनसमुदायको अझ सचेत नागरिकका हिसाबले हामीले गर्ने कुराहरूमा चाहिँ अझ अग्रसर भएर हामी एउटा जनप्रतिनिधि हिसाबले भनिरहेका छौँ भने हामीका पछाडि हजुर जस्तो मिडियाहरू लगायतका चेतना भएका हामी सबै समग्रमा लाग्ने हो भने स्वास्थ्य शिक्षा जस्ता आधारभूत यो नगरी नहुने कुराहरू, अति महत्त्वपूर्ण कुराहरूलाई चाहिँ टेवा पुग्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। हजुरको वडामा भइरहेको कार्यक्रम राम्रो होस्, सफल रहोस्, शुभकामना हजुरलाई।
हस्, धन्यवाद। यहाँहरूले जुन अवसर दिनुभयो यहाँहरूप्रति पनि म आभारी छु। हस्, धन्यवाद।
धन्यवाद। ल दर्शक महानुभावहरू, हामीले यहाँका वडा अध्यक्षसँग पनि कुराहरू केही छोटो कुराकानी गरेँ। देख्न सक्छौँ यतापट्टि धेरै हाम्रो जचाउनलाई विभिन्न अभिभावकहरू आउनु भएको छ, त्यसरी लाइनमा आउनु भइरहेको छ, देख्न सक्छौँ। नमस्ते आमा, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। आराम।
हजुरको शुभ नाम?
बुद्धिमाया तामाङ।
बुद्धिमाया तामाङ। हजुरको घर चाहिँ कहाँ हो?
रुबी बेला।
रुबी भ्याली हो। कति भयो यहाँ बस्नु थाल्नु भएको?
अहिले त यहाँ आएर 3 वर्ष भयो।
3 वर्ष भयो। अहिले जचाउन आउनु भएको।
हजुर।
के छ समस्या चाहिँ हजुरको?
खुट्टा गहरा धोएर आएको।
खुट्टा दुखेर आउनुभयो? ल अब डाक्टर साहबहरू आउनु भएको, चेक गर्नु होला है त।
हजुर। अवश्य।
को आउनु भएको साथी हजुरसँग?
छ।
आउनु भएको उहाँ? ल, हजुरको नाम चाहिँ?
मारिया।
हजुर मरिया।
मारिया।
हजुर घर चाहिँ?
पहिला रुबी भइहाल्यो 5।
रुबी भ्याली 5 हुन्छ। अहिले यहीँ बस्दै हुनुहुन्छ?
यहाँ बस्छ।
ए, जचाउन आउनु भएको? ल हस्। बुवा नमस्कार,
नाम
हजुरको नाम के हो?
लक्ष्मण।
लक्ष्मण तामाङ। हजुरको नि गाउँ रुई भ्याली नै हो?
होइन, हाम्रो त
फुलघरका?
गुरीको खाने भास।
हजुर कहाँ भन्नुभयो? खानावास हो? ए अहिले यहीँ बस्दै हुनुहुन्छ?
खाने भास। हजुर, छोरी यहीँ छ।
के भएर जचाउनु आउनुभयो? ए छोरी हुनुहुन्छ यहाँ? ए अहिले के भएर जचाउन आउनुभयो, के भयो हजुरलाई?
के अरे पहिला लुदो लागेको थियो, अनि त्यो लुदो त धेरै साल भयो, अझै चिलाउँछ, दाँत भएको जस्तो चिलाउँछ।
हजुर। ए ल,
अनि यहाँ पेटमा पेट दुख्छ, अलि गानु जस्तो भयो।
ए अहिले त्यही भएर जचाउन आउनुभयो। ल सबै कुरा भनेर डाक्टर जचाउनु है त। हजुरको नाम चाहिँ?
हजुर, म ढाड दुखिरहेको।
ढाड दुखेर। हजुरको नाम चाहिँ?
लाटु लाटु तामाङ, यहीँ हो डेङ्गारे।
लाटु तामाङ। कहाँ भयो हजुर घर चाहिँ? यहीँ हो। पहिला घर चाहिँ लापा हो।
पहिला लाभा,
कति भयो यहाँ बस्न थाल्नु भएको?
यहाँ बसेको धेरै नै भयो।
कति भूकम्प पछाडि हो?
12 भूकम्प आएर आएको।
ए को को हुनुहुन्छ हजुरहरूको यहाँ चाहिँ?
यहाँ हामी चारजना छ।
चारजना हुनुहुन्छ। ए अहिले ढाड दुखेर जचाउन आउनुभयो।
हजुर
अनि यहाँ यसरी सरहरूले स्कुलमै घरमै ल्याउँदा कस्तो लागिरहेछ हजुरलाई?
हजुर,
हजुरको घर नजिकै यसरी डाक्टर साहबहरू आउँदा कस्तो लागिरह?
ए घर त यहीँ नजिकै हो नि।
तल हस्पिटल जानु पर्थ्यो भने नजिक भयो है।
नजिक भयो।
ल सबै कुरो भन्नु है त। ल हजुरको नाम चाहिँ?
तिमोस तामाङ।
हजुर घर चाहिँ माथि रुई भ्याली।
यता माथि माथि रुई भ्याली।
कति भयो हजुर यता बस्न थाल्नु भएको चाहिँ?
यता अब अलि सानैमै आयो, धेरै वर्ष भयो, अब लगभग 9-10 वर्ष भयो।
9-10 वर्ष भइसक्यो।
हजुर
ए अनि हजुरलाई कस्तो लागिरहेछ यहाँ डाक्टर साहबहरूलाई यहाँ आएर जचाइरहेछ होइन, सबैजना बुवा मुवाहरूलाई जचाउनु कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो, एकदम। अब निःशुल्क जाँच गर्न पाइरह, जाँच गराउनु जचाउनु भए एकदम त्यसमा अब एकदम राम्रो भनौँ न।
हजुर
अब यसरी अब तल हस्पिटलमा गएको यसरी अब चाँडो पनि हुन्थेन होला, यसरी गर्दा त एकदम राम्रो, धेरै एकदम राम्रो।
हजुर एकदम राम्रो छ। ल धन्यवाद। बुवा हजुरको नाम?
मेरो रामचन्द्र कुमार, मेरो यहीँ
हजुर घर चाहिँ यहीँ हो होइन? हजुरलाई कस्तो लागिरहेछ हजुर घर अगाडि यसरी स्कुलमा चाहिँ डाक्टर साहबहरू यसरी आएर जचाइरहँदा?
मलाई खुसी लागिरहेछ, खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अझै बेला बेलामा
हामी घर घरमै आएर जचाइदिँदाखेरि हामीलाई धेरै खुसी भइरहेछ।
हो मान्छेको मुख्य समस्या भने स्वास्थ्य हो होइन?
स्वास्थ्य मेरो चाहिँ प्रेसर पनि छ, सुगर पनि छ कि के छ, अनि ढाडा यो अबिरो छ कि
हजुरलाई चाहिँ के समस्या भएर आउनुभयो अहिले चाहिँ? ए पहिला पनि जचाइरहनु भएको हस्पिटलमा?
जचा हो जचाउनु।
ए ल डाक्टर साहबहरू आउनु भएको छ धादिङ बेचरा, राम्रोसँग गर्नु होला है त। ल बाबु के भयो जचाउनु आएको?
नमस्ते।
हजुर यहीँ पढ्ने हो?
भन न, बोल्नुपर्छ हो, यही पशुपति
हजुर।
हजुरको नाम चाहिँ?
माई बोल।
लाजरस तामाङ।
कति वर्ष पुग्नुभयो?
11।
11। कति कक्षामा पढ्नुहुन्छ?
6 कक्षामा।
6 कक्षामा पढ्नुहुन्छ। ल आज जचाउन आउनु भएको है, ल राम्रोसँग जचाउनु होला है। ल हजुर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते, आराम छु। म यो पशुपति माध्यमिक विद्यालयको शिक्षक।
हजुर शिक्षक हुनुहुन्छ।
हजुर,
अनि हजुरलाई जस्तो नीलकण्ठ बहुमुखी क्याम्पसले यसरी हजुरको स्कुलमा चाहिँ यसरी प्राविधिक टिमसँग डाक्टर साहब ल्याउँदा कस्तो लागिरहेको सर?
यो एउटा सामाजिक कार्य हो। यसले चाहिँ सबै अभिभावकहरूको सेवा उपलब्ध गराउनुका साथै विद्यार्थी भाइ बहिनीलाई सामाजिक कामप्रति प्रेरित गर्ने हौसला दिन्छ। यो एकदम सकारात्मक काम हो।
हजुर
यसको लागि नीलकण्ठ बहुमुखी क्याम्पसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जस्तो यो चाहिँ हजुर हेरिरहँदाखेरि हजुरको त सबै विद्यार्थीको अभिभावकहरू हुनुहुन्छ, जस्तो विशेष गरी के के समस्या छन् हाम्रो गाउँमा चाहिँ अहिले?
हाम्रो विशेष गरी साना भाइ बहिनीहरूलाई दाँतसित सम्बन्धित होइन, दाँत कान सम्बन्धी, त्यसै गरी अभिभावकहरूलाई चाहिँ यो ग्यास्ट्रिक होइन, विभिन्न दमहरू यस्तै समस्या हो। अब यहाँबाट परीक्षण भएपछि डाक्टर साहबहरूको सुझाव अनुसार अन्य के अरे हस्पिटलमा चाहिँ रिफर गर्ने हाम्रो लक्ष्य हो।
रोग पत्ता लगाउने हो।
रोग पत्ता लगाउने, त्यसको लागि चाहिँ यसप्रति विशेष आभार व्यक्त गर्दै उनीहरूको स्वास्थ्य लाभको कामना गर्दछु।
हस् धन्यवाद सर। हस् नानु, तिम्रो नाम के हो?
नमस्ते। प्रेमिका तामाङ।
कति वर्ष पुग्यो?
12।
कति कक्षामा पढ्छौ?
7।
7। अहिले जचाउनु लागेको? के भएर जचाउनु लाग्यो?
हात काटे।
ए हात काटेर जचाउनु लाग्यो। ल हजुर बहिनी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आराम।
हजुरको शुभ नाम?
देवकी कुमार।
घर चाहिँ?
घडेरी पाखा।
हजुर घडेरी पाखा भने यहीँ नै हो, साङकोट नै।
घडेरी पाखा। हजुर।
ए अनि कति वर्ष पुग्नुभयो?
18।
18 वर्ष पुग्नु। अहिले के भएर जचाउन आउनुभयो?
प्रेसर।
प्रेसर छ? हजुरलाई पनि प्रेसर भइसक्यो? ए पहिले थाहा पाउनु भयो कि अहिले भर्खरै हो कि भन्ने जस्तो लाग्यो?
पहिल्यैदेखि हो।
पहिलेदेखि हो। ए अब आज जचाउनु हुनुहुन्छ। ल हस् राम्रोसँग जचाउनु होला है त। ल दाइ नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आराम।
हजुरको शुभ नाम?
प्रकाश कुमार, नीलकण्ठ 12।
हजुर घर यहीँ हो? नीलकण्ठ 12 हुनुहुन्छ।
हजुर,
अनि हजुरलाई के भएर जचाउनु आउनुभयो त?
यसो प्रेसर सुगर जचाउँ कि भनेर आएको।
प्रेसर चलाउनु भयो। जस्तो हजुरलाई यहाँ अब घर अगाडि स्कुलमा यसरी डाक्टर साहबहरू आउँदा कस्तो लागिरहेछ?
एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर,
अहिले पहिला पनि जचाइरहनु भएको थियो कि आज यसो आज
पहिला कहिलेकाहीँ जचाइन्थ्यो के अरे हस्पिटलमा,
हस्पिटलमा, आज यहाँ आएर फेरि जचाउनु भयो।
फेरि जचाउँ भनेर आएको।
ल हुन्छ, राम्रोसँग जचाउनु होला।
नमस्ते दिदी, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
शुभ नाम?
शुभ नाम सरिता श्रेष्ठ।
हजुर घर चाहिँ?
मेरो यहीँ नीलकण्ठ पशुपति डाँडा।
यस्तो हजुर पनि जचाउन आउनुभयो, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, एकदम खुसी लागिरहेछ, घर नजिकको सुविधा पाउँदाखेरिमा, अवसर पाउँदा खुसी लागिरहेको छ।
खुसी लागिरहेछ। हजुर मात्रै आउनुभयो कि हजुर परिवार अरू पनि आउनु भएको छ?
मेरो परिवार भनेको बाबु मेरो श्रीमान उता बाहिरतिरै हुनुहुन्छ, नानी यहीँ स्कुलमा पढ्छ, नानी नि यही त हो।
हजुर नानी आउनु भएको छ। आ बेला सबैजनालाई एकचोटि होल बडी चेकअप भन्ने कुरो। ल हस्, धन्यवाद। ल दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, रबिना ढुङ्गाना, नीलकण्ठ 12।
हजुरको शुभ नाम? हजुर घर चाहिँ? जचाउन आउनुभयो। हजुर यहाँको शिक्षक हुनुहुन्छ, हजुरलाई कस्तो लागिरहेछ यसरी क्याम्पसले चाहिँ यसरी प्राविधिक टिमसहित डाक्टरसहित यसरी हस्पिटल?
हजुर, एकदम खुसी। आफ्नो विद्यालयको प्राङ्गणमा आफ्ना अभिभावक तथा विद्यार्थीसँगै स्वास्थ्य परीक्षण गराउँदा चाहिँ एकदम खुसी लाग्यो।
हजुर यत्रो अहिले चेकअप भइरहँदा हजुरको विद्यार्थीहरू पनि केही केही लाइनमा देखि विद्यार्थीहरूमा कस्तो कस्तो समस्याहरू छन् अहिले स्वास्थ्यको हिसाबले हेर्ने हो भने?
विशेष त विद्यार्थीहरूमा खासै समस्या भन्नाले यो जङ्क फुडहरूले पार्ने असरहरू हो। अहिले बच्चाहरूले आफ्नै स्कुलमा आएर डक्टरले कुरा गर्दा चाहिँ हामीलाई भोलि क्लासतिर नि अलिक सहज हुन्छ होला भन्ने एकदम खुसी लाग्यो।
जस्तो उनीहरूलाई चाहिँ हजुरहरूले के के प्रेरणा दिइरहनु भएको छ, स्वास्थ्य सम्बन्धी जानकारी उनीहरू के के दिइरहनु भएको छ हजुर शिक्षक हिसाबले अहिले?
हाम्रो विद्यालयमा विद्यालय नर्स पनि हुनुहुन्छ, त्यस कारणले नि उहाँहरूलाई नियमित रूपमा स्वास्थ्य परीक्षण केही इमर्जेन्सी परिहाले त्यो पनि चेक भइरहेको हुन्छ।
ए
समय अनि उमेर अनुसार चाहिँ उनीहरूको हाइट हुनपर्ने वृद्धि विकास भएको छ कि छैन समय समयमा परीक्षण गराऊ भनेर हामीले यस विषयहरूमा पनि गराइरहेको हुन्छ। अनि प्रेरणा चाहिँ उनीहरूलाई
अघि सरहरूले पनि कुरा गर्नुभयो, जस्तो हजुरको छिमेकी रुई भ्याली गङ्गा जमुनाका हाम्रा तामाङ समुदायका बच्चाहरू पनि यहाँ पढ्दो रहेछ, विशेष त अलिकति फरक होला होइन यताको र उता, उहाँहरूमा के फरक पाउनु भएको छ?
उहाँहरूमा त पहिला पहिला अब परीक्षण गर्नै नजाने, केही बिरामी भएपछि मात्रै हस्पिटल जाने हुन्थ्यो भने त्यस्तो हुन्थ्यो।
भाषामा समस्याहरू होला केही?
भाषामा त एकदम अब उहाँहरूको भाषा अर्कै, हाम्रो भाषा, त्यो त शिक्षणमा पर्ने समस्या हो। त्यसलाई हामीले सकेसम्म सहज गरिरहेका छौँ।
ए हस्, हुन्छ, राम्रोसँग गर्नु होला। बहिनी आरामै हुनुहुन्छ?
म त आरामै।
ए लाजलाई। हजुरको नाम चाहिँ?
देवी माया कुमाल।
हजुर घर यतै हो?
हजुर, यतै हो।
जचाउन आउनुभयो, के समस्या?
हजुर, समस्या अहिलेसम्म त केही देखेको छैन।
ए अहिले पुरै एकपल्ट एक चेक गरौँ भन्ने हिसाबमा।
हजुर।
ल हुन्छ र दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम आराम हजुर।
कति टाढाबाट आउनुभयो?
धेरै टाढा त छैन है, नीलकण्ठ 12 तल पशुपति डाँडा।
ए नजिकै पशुपति डाँडा भनेपछि हजुर घर नजिकै यसरी स्कुलमा चाहिँ आएर त कस्तो लागिरहेछ?
हजुर हजुर, खुसी लागेको छ। अब यो हामी चाहिँ नर्मली सन्चै छौँ, केही पनि भएन भन्ने लाग्छ नि त हामीलाई है।
हजुर।
अनि तर पनि फेरि अचानक हाम्रो स्वास्थ्यमा समस्या, ठुलै गम्भीर समस्या आइलाग्छ। अनि अब यस्तो कुराहरूमा चाहिँ हामीले त्यति ध्यान दिइरहेको हुँदैनौँ। यसरी बेला बेलामा सामान्य प्रेसर सुगर जस्ता सामान्य चिजहरू परीक्षण गरिरहने कुरा चाहिँ एकदमै राम्रो लाग्यो।
हो
अब यहाँ धेरै वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ होइन, अशक्तहरू पनि हुनुहुन्छ।
हो
अब उहाँहरूलाई कतिपय कुराहरू त थाहा छैन, जानकारी हुँदैन।
अझ
उहाँहरूलाई चाहिँ अब मलाई प्रेसर बढिरहेछ अब अथवा सुगर बढिरहेछ, मलाई यो किसिमको समस्या छ भन्ने कुरा चेतना हुँदैन होइन। त्यसै कारणले भयानक ठुल्ठुला अब रोगहरू पनि लाग्न सक्छ। त्यसै भएर यस्तो बेला बेलामा यसरी चेक गर्ने टोलीहरू आइरहँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ। यसले राम्रो के अरे परिणाम दिन्छ भन्ने लाग्छ।
ल हस्, धन्यवाद, धेरै खुसी लाग्यो।
धन्यवाद।
दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। लालमाया तामाङ।
हजुर घर चाहिँ?
मेरो घर चाहिँ पहिलाको चाहिँ अब गङ्गा जमुना 1, अहिले त यहाँतिर बसेँ।
हजुर नीलकण्ठ 12।
नीलकण्ठ।
कति भयो यहाँ बस्न थाल्नु भएको?
अहिले भूकम्पपछि आयो।
हजुरको त्यो टोल छट्टै छिमेक होला, त्यहाँ चाहिँ कस्तो कस्तो समस्या छन् त्यहाँका आमा बुवाहरू दिदीबहिनीहरूलाई? अब जाडो लाग्दैछ, चिसो लाग्दैछ, पहिला पहिला के थियो, कस्तो थियो?
अहिले त ठिकै छ, आजभोलि त जाडो मौसममा छ।
अहिले ठिकै छ?
अहिले ठिकै छ।
ए ल, तैपनि अब के छ कसो छ आज पुरै चेक गरेर जानुहुन्छ।
हुन्छ।
ल होस्, धन्यवाद दिदी। दर्शक महानुभावहरू, यहाँ आउने विभिन्न हाम्रो अभिभावक आमा बुवा दिदीबहिनीहरूसँग रहेर हामीले छोटो कुराकानी गऱ्यौँ, यहाँका विभिन्न किसिमका समस्याहरूलाई लिएर कुराकानी गऱ्यौँ। अब हामीलाई विशेष प्राविधिक सहयोग गरिदिनुहुन्छ धादिङ हस्पिटलबाट। धादिङ हस्पिटलबाट सहयोग गर्नुहुन्छ, कसरी गर्नुभयो, के छ, कसरी समन्वय गर्नुभयो, यो विषयमा पनि छोटो कुराकानी गर्छौँ। यतापट्टि हाम्रो डाक्टर साहब कता हुनुहुन्छ एकैछिन उहाँ सर। हजुर नमस्ते सर। ठिक छ सर, यता हुन्छ सर। नमस्ते, आराम हुन्छ सर?
आराम।
छोटो कुराकानी गरौँ भनेर।
ए हुन्छ।
जस्तो अहिले हाम्रो नीलकण्ठ बहुमुखी क्याम्पसको 26औं स्थापना दिवसको अवसरमा अहिले निःशुल्क स्वास्थ्य शिविर गरिरहँदा धादिङ हस्पिटलले विशेष प्राविधिक सहयोग गरिरहेको छ। सर, कसरी समन्वय भयो, कसरी यो विद्यालय छान्नुभयो अनि कस्ता कस्ता रोगहरू लागेका बिरामीहरू देख्नुभयो सर यहाँ चाहिँ?
अब हामीले चाहिँ मुख्य गरी यो नीलकण्ठ बहुमुखी क्याम्पसको वार्षिक उत्सवको अवसरमा यसभन्दा अगाडि वर्ष पनि ससा देउरालीमा चाहिँ निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेका थियौँ।
हजुर।
अहिले त्यही अवसर पारेर अहिले 26औंको वार्षिक उत्सवको अवसरमा चाहिँ हामीले पशुपति माबिमा चाहिँ यो नीलकण्ठ बाह्रमा जुन नीलकण्ठ बहुमुखी क्याम्पस र धादिङ अस्पतालको सहयोगमा चाहिँ र वडा कार्यालयको सहकार्यमा हामीले आयोजना गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ यो नसर्ने रोगको पहिचान हो। खास मुख्य गरी हामीले चाहिँ यहाँ मुख्य गरी प्रेसर हेर्ने अनि सुगर, ब्लड सुगर हेर्ने, त्यसै गरी बेस बिएमआई भन्छ जुन हाइट र वेटबाट निकाल्ने त्यो हेर्ने, अनि सामान्य दन्त परीक्षण र आयुर्वेदको सेवा लिएर आएका छौँ। अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ यो भेगमा चाहिँ प्रेसरका बिरामीहरू, सुगरका बिरामीहरूको देखिरहेको छ, इन्सिडेन्ट्सहरू देखिरहेको छ। अब मुख्यतः यसले हामीले यो उपचार गर्दा चाहिँ अब पहिला रोग नलागेकाहरू जुन पहिलोचोटि आइरहनु भएको छ, प्रेसर बढी देखिरहेको छ, त्यसै गरी सुगरको बिरामीहरू देखिरहेको छ। यसले चाहिँ पछि अब प्रेसर सुगरको दबाई खाइसकेपछि यसले हुने जुन मोर्बिडिटी मोर्टालिटी भन्छ, अब अरू यो यसले गर्ने असरहरू चाहिँ कम हुन्छ र नियमित रूपमा अथवा भनौँ न सुरुमै दबाई सुरु गर्न सक्यो भने चाहिँ योबाट हुने हानि चाहिँ रोक्न सकिन्छ भन्ने हो हाम्रो मुख्य उद्देश्य।
जस्तो हो, तपाईँले दबाईको कुरा गरिरहँदा धेरैलाई सुगर भयो, प्रेसर भएको छ, तर मान्छेले चाहिँ औषधि खाएपछि निरन्तर खानुपर्छ, बरु अहिले चाहिँ म एक्सर्साइज गर्छु, म औषधि खाँदिनँ भन्ने, पछि म मेन्टेन गर्छु भन्ने कुराहरू धेरै सुनिरहेको छ सर, के हो यो चाहिँ खास हो?
हो, त्यो चाहिँ अब त्यही त यहाँ सबैको त्यही नै हुन्छ। अब तर त्यस्तो भन्ने चाहिँ हुँदैन होइन। प्रेसर दबाई खाइसकेपछि खाइराख्न पर्ने, सुगरको दबाई खाइसकेपछि खाइराख्न पर्ने भन्ने अब यिनीहरूको दुई तिनवटा एस्पेक्ट हुन्छ। अब कुनै दबाई हुन्छ, एउटा मेडिसिन हुन्छ, अर्को शारीरिक व्यायाम निष्क्रियता हुन्छ। हामीले यसको चाहिँ अब के कारणले लागेको भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ पहिला। अब यसको अब के त अब वंशानुगत जुन फ्यामिली हिस्ट्रीबाट छ कि, अब खानपानकोदेखि लिएर छ कि, लाइफस्टाइल जुन अहिले हामीले शारीरिक निष्क्रियता हाम्रो बढिरहेछ, अनि अब जुन कसरतहरू छैन, अब यस्तो लागेको छ, अब सुगर प्रेसरहरू कन्ट्रोल हुने अवस्थामा छ भने चाहिँ खानपान अनि कसरतहरू व्यायामहरू गरेर खानपान कन्ट्रोल गरेर कम गर्न सक्यो होइन। अब त्योभन्दा माथिकै स्टेजमा पुगेको छ, अरू अङ्गहरूमा नि असर गरेको छ भने नियमित रूपमा दबाई सेवन गर्ने हो र नियमित रूपमा अब चिकित्सकको सरसल्लाह बिना चाहिँ दबाई छोड्ने अनि आफै छोड्ने उ गर्ने चाहिँ गर्न मिल्दैन।
जस्तो उहाँ आज हामीले धेरै चेकअप गरिरहँदाखेरि ठुला रोगहरू देख्यो भने के हुन्छ, रिफर गर्छौँ?
हामी चाहिँ यहाँ मुख्य गरी हामीले अब केही दबाईहरू पनि लिएर आएका छौँ, सामान्य दबाईहरू, प्रेसर सुगरहरूको हेर्छौँ जुन जनरलमा चाहिँ, अनि त्यसपछि त्यसमा अब सामान्य दबाईहरू राख्न मिल्ने रहेछ भने दबाई राख्छौँ, होइन भने चाहिँ त्योभन्दा बढी यहाँ हामीले उपचार यो ठाउँमा उपचार गर्न सक्ने सम्भव नहुने चाहिँ अब जिल्ला अस्पताल छ जुन हाम्रो, त्यहाँ हामी रिफर गरेर उपचार गर्छौँ।
जस्तो यहाँ चाहिँ अलिकति समुदाय पनि फरक छ, जस्तो रुबी भ्याली गङ्गा जमुनाका आमा बुवाहरू पनि आउनु भएको रहेछ, उहाँहरूकोमा कस्तो कस्तो समस्याहरू देख्नुभएको छ?
हो, यहाँ चाहिँ मुख्यतः अहिले हो, अहिले यहाँ हेर्दा चाहिँ सामान्य रुवाखोकीदेखि लिएर दमको बिरामीहरू, त्यसै गरी प्रेसर सुगरको बिरामीहरू पनि आइराख्नु भएको देखिन्छ अहिले चाहिँ।
अलिक जाडो लाग्दैछ, चिसो लाग्दैछ अब जस्तो अब उहाँहरूको अब के अरे चेकअप गर्न आउने त भयो, अरू कतिपय आउन सक्नुहुन्न, टाढा टाढा हुनुहुन्छ, उहाँहरूको लागि सल्लाह सुझाव के छ? यो अब जाडो लाग्दैछ सर, कसरी
अब विशेष त जाडो मौसममा चाहिँ हामीले अब जुन बालबच्चा र जुन ज्येष्ठ नागरिकहरूलाई चाहिँ एकदमै ज्येष्ठ नागरिकहरूको जुन कम्युनिटी अथवा समुदायमा चाहिँ हामीले चाहिँ एकदमै धेरै हेरचाह गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ रोगको प्रकोपहरू सामान्य रुवाखोकीदेखि लिएर निमोनियाहरू, अब यदि पुरानो रोगहरू छ, प्रेसर सुगर दम मुटुको रोग छ भने चाहिँ अब अलिकति बढी इम्युन सिस्टम भन्छ होइन, रोगसँग लड्ने क्षमता चाहिँ अलिक कम हुन्छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ निमोनियादेखि लिएर अरू समस्याहरू बिजल्ने अलिक धेरै सम्भावना छ। त्यही भएर सकभर बाहिर ननिक्लिने, यस्तो चिसो मौसममा चाहिँ ज्येष्ठ नागरिक र बालबच्चाहरू निक्लिनै परे पनि अब सबैतिर अब फुल अब टाउकोदेखि पैतालासम्म जस्तै टोपीदेखि लगाएर होइन, अब ज्याकेटहरू लगाएर पन्जाहरू लगाएर त्यसरी निक्लिनुपर्छ। चिसो एकदम चिसो मौसममा चाहिँ बाहिर ननिक्लिनु नै बेस हुन्छ। यो मौसममा चाहिँ तातो पानीहरू खाने अनि त्यो नै गर्दा ठिक हुन्छ।
तातो पानी खाने अलिकति?
अब विशेष त दीर्घ रोगीहरूलाई चाहिँ।
हजुर हजुर, ल हुन्छ, हस्, समयको लागि ल हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
ल हामीले धादिङ हस्पिटलका डाक्टर साहेबसँग पनि कुरा गरेर केही कुरानी गऱ्यौँ। देख्न सक्छौँ निकै भिडभाड देख्न सक्छौँ, यहाँ लाइनमा टन्नै छ। अघि नै त्यही धेरै सङ्ख्यामा अभिभावकहरू विद्यार्थीहरूसँग चेकअप गरिरहेको देखिरहेछौँ। देख्नुहोस् हाम्रा नीलकण्ठ बहुमुखी क्याम्पसका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ, भोलिन्टियर गरिरहनु भएको छ। पक्कै पनि डाक्टर हाम्रो मुरारी सरले भने जस्तै विद्यार्थीलाई एउटा औपचारिक किताबको ज्ञान मात्र नभई सामाजिक हिसाबमा पनि सामाजिक व्यक्तित्वहरूसँग कसरी घुलमिल हुने, कसरी बढ्ने, उहाँहरूसँग कसरी इन्टरेक्सन गर्ने, उहाँका समस्याहरू के के छन्, कसरी पत्ता लगाउने भन्ने विषयमा अघि भनिसक्नु भएको छ। देखिरहनु विद्यार्थीहरूको एकदम सक्रियता देखिरहेका छौँ। निकै भिडभाड भइरहेको छ, धेरै। हजुर भनेपछि नीलकण्ठ बहुमुखी क्याम्पस विद्यार्थी हुनुहुन्छ कि शिक्षक के हुनुहुन्छ?
म विद्यार्थी।
विद्यार्थीहरू हुनुहुन्छ। भनेपछि हाम्रो क्याम्पस प्रमुख सरसँग अघि एकछिन कुराकानी गऱ्यौँ होइन। हजुरहरूलाई यसरी सामाजिक काममा यसरी स्कुलको विद्यार्थीहरूमा यसरी परीक्षणमा ल्याउँदा कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको छ। हाम्रो नीलकण्ठ बहुमुखी क्याम्पसले चाहिँ यस्ता कार्यक्रमहरू पहिला पनि गर्दै आइरहेको थियो। अहिले हामीले चाहिँ अहिले यो श्री पशुपति माध्यमिक विद्यालय दामगढे नीलकण्ठ 12मा चाहिँ यसरी कार्यक्रम गर्न पाउँदा, यहाँका मान्छेहरूलाई समेटेर यसरी स्वास्थ्य परीक्षण कार्यक्रम गराउन पाउँदा एकदमै हामी खुसी छौँ। आगामी दिनहरूमा पनि यसरी नै गर्दै जानेछौँ।
हजुर त खुसी हुनुभयो, अरू साथीहरू कति खुसी हुनुहुन्छ?
अरू पनि एकदम अब यहाँ आउनुभएका सम्पूर्ण, यहाँ हाम्रो नीलकण्ठ 12बाट आउनुभएका सम्पूर्ण र प्लस अरूबाट पनि आउनुभएका सबैजना एकदम खुसी भएर स्वास्थ्य परीक्षण गराउँदै हुनुहुन्छ। सबैजनालाई राम्रै लागिरहेको छ भन्ने आशा व्यक्त गर्दछु।
जस्तो हजुर त विद्यार्थी, त्यहाँ क्याम्पसको विद्यार्थी हुनुहुन्छ, स्थापना दिवसको अवसरमा नै यसरी सामाजिक काममा लागिरहनु भएको छ। अनि यस्तो विद्यार्थीहरूलाई अरू के छ सल्लाह सुझावहरू के छन् हजुर जस्तै भाइ बहिनीहरूलाई, यहाँका अभिभावकहरूलाई के छन् हजुरको तर्फबाट?
मेरो तर्फबाट चाहिँ हामीले यस यो नीलकण्ठ बहुमुखी क्याम्पसको स्थापना दिवसको अवसरमा पारेर यो कार्यक्रम गरिरहेका छौँ। यसलाई चाहिँ राम्रोसँग हाम्रो यो कार्यक्रमलाई चाहिँ पोजिटिभ तरिकाले लिइदिनु होला अनि तपाईँहरूसँग पछि पछि पनि समन्वय गरेर यस्तै कार्यक्रमहरू गर्नेछौँ भन्ने आशा व्यक्त गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरहरूको कार्यक्रम सफल रहोस्, शुभ रहोस्। देख्न सक्छौँ निकै भिडमा छौँ। ल, मेरो मोबाइलमा पनि ब्याट्री सकिन लागिसकेको छ। फेरि एक केही अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्ते।